नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी धानमा फौजी किराको आक्रमण र फोहोर व्यवस्थापनको तरिका देखाउनेछौँ।
यस्तो थियो अवस्था। राप्तीमा माछै माछा। सङ्कटले जन्मायो आज माछा संरक्षण समूह। बाल इको क्लब गठन, विद्यार्थीमा संरक्षणको ज्ञान। डोल्पाको तापी रिचा मावि, विद्यार्थीको चेतना र उपलब्धि। कार्यक्रम पानी, कार्तिक 2 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
अहिले फौजी किराको आतंक छ। यसबाट बाँके र बर्दियाका किसानहरू पनि पीडित छन्। पाक्ने लागेको धान फौजी किराले नष्ट गरिदिएपछि उनीहरू यस वर्ष अन्नको अभाव हुने हो कि भनेर चिन्तित समेत बनेका छन्। कृष्ण अधिकारीको रिपोर्ट। बाँके र बर्दियामा पाक्ने लागेको धानमा फौजी किराको प्रकोप देखिएको छ। फौजी किरा यानि आर्मी वर्म उज्यालो हुँदा धानको गाँजमा लुक्छ र सूर्यास्त भएपछि निस्केर फौजी शैलीमा धानको बाला काटेर नष्ट गर्छ। फौजी किराको प्रकोप भएको क्षेत्रमा धानका बोट बालाविहीन ठुट्टै देखिन्छन्। धानको बालालाई किराले काटेर भुइँमा झारिदिन्छ। भुइँमा झरेको धानको बाला नोक्सान हुन्छ।
कल निक रहे।
फौजी किराको प्रकोपबाट बाँके र बर्दियामा 1000 हेक्टरभन्दा बढी क्षेत्रफलमा लगाइएको धान बालीमा 75% भन्दा बढी क्षति भएको कृषि ज्ञान केन्द्र नेपालगञ्जले जनाएको छ।
सब कीड़ा काटे गिराए देत हैं। अब धान निगरत है।
फौजी किराको प्रकोपले 2-3 दिनमै पाकेर काट्ने अवस्थामा पुगेको धान बालीमा 70-80% सम्म क्षति पुगेको किसानहरूले बताएका छन्।
धान ही गा बिरसा के वाटा कार्यालय बिया लावा करा है, ये सब काट के खनत डारिन किरवे। हर साल
कब से ऐसा हुआ दादा?
यही साल से भवा और हर साल तो घर के ही बिया लगावा जाता नहीं, ठीक रहा है। नुकसान तो पूरे होएगा। देखो का बचत है, बची का करा जाए, का खावा जी हम लोग, बाल बच्चन कसके पाला जाए।
तो कैसे ऐसा होएगा दादा?
अब कीड़ा सब काट दिए, हम कौन उपाय हुआ।
पहला कभी ऐसा काटत रहे किरा?
पहले तो नहीं काटत रहे,
पहले बार जिंदगी में देखे ही।
अब ये साल देखा गया है, ये में तो नहीं काटी ना है।
का दिखाई थे वही काट के सब भर्राए दिहने गिराए दिहने वही दिखाई थे।
इसमें कुछ दाना वाना लगा है कि नहीं लगा?
लगा है तो का बिना बटोरब को कसके कसके का करा जी मत चिंगड़ी तो लगा है कुछ।
सबका हालत ऐसे है।
सबका हालत ऐसे है।
गांव में कितने लोग का नुकसान है धान?
अरे बहुत नुकसान गांव में है।
गाँव भरे के नुकसान।
हाँ तो पूरा जब दे सिवाने ऐसे की दिया था।
कैसे ऐसा बाबा दीदी?
अरे कस का होएगा ये, अब कीड़ा काट दिहिन दादा, का कीन जाए। सब कीड़ा काटे गिराए देत हैं। अब धान निगरत है, कोनो धान अभी दूधो नहीं भा है और सब काटे देत हैं, काट दिहिन, का कीन जाए।
जो कुछ हरा तो है तो आपका बहुत ज़्यादा नुकसान है ना।
अब वो और न राखी हैं, वो हरा है तो उन्हें तो कुछ न रखे हैं, सब थोथरा है। अब का कीन जाए। उमा काटत है जो ना जन निगरत है तो उन्हें मेहन काटत है तो कहाँ बची, कुछ बची।
तो पहले कभी ऐसा देखे रहे हो?
कब हो जिंदगी में नहीं देखा अगर है, अब पहली बार ही है।
अरे धान हो ज़्यादा लगावा गर है सब 400 रुपया किलो बिया, 450 रुपया किलो खाद पास लगाए के बोवा गा, सब कीड़ा काट गिरा दिन। अब सब बाल बच्चे भूखन मरे के ज़्यादा,
तो बहुत बुरी हालत है।
बहुत बुरी हालत है।
तो का सोचो तो का खाइयो बच्चे का?
अब का खवावा जाए, सब बाल बच्चा भूखन मरी है और का खवावा जाए।
तो कितने बाल बच्चे हैं बहनी?
हमारे तो 10 आदमी का परिवार है, 9 आदमी का,
खेती पाती से दूसरा तो कुछ ना हुई है,
और कुछ नहीं हुआ था ज़्यादा।
खाली यही है।
हाँ, खेती पाती है,
ये अपना है कि बटिया जाता था?
नहीं तो 2-4 कट्ठा अपना है और बटैया लगाया है। हाँ, लगभग 15-20 कट्ठा सब है, तो 2-4 कट्ठा घर का है और बटैया लगाया है 10-12 कट्ठा।
दीदी ये कीड़ा दिन में काटते कि रात में काटते?
रात में काटा था ये कीड़ा, दिन में हेरे आओ तो हाली पैबे न करियो।
एक सातादेखि प्रकोपको रूपमा देखिएको फौजी किराले बाँकेको नेपालगञ्ज, डुडुवा, नरैनापुर र बर्दियाका बढैया ताल क्षेत्रमा किसानहरूले लगाएको 1000 हेक्टरभन्दा बढी क्षेत्रफलमा लगाएको धान बालीमा नोक्सान पुर्याइसकेको छ।
फौजी किराको प्रकोप तीव्र गतिमा फैलिरहेको छ। फौजी किराका कारण चिन्तित किसानले स्थानीय तहका जनप्रतिनिधिदेखि कृषि ज्ञान केन्द्रमा पुगेर प्रकोप नियन्त्रणका लागि सहयोग गर्न आग्रह गरेका छन्।
तो अब का सोचा दादा, फरफराई के धान भी खत्म हो गया। किसान हम लोग आदमी और यही से जानो रोजी रोजगारी चलत है। कोई नौकरी सर्विसदार तो नहीं है या कोई बाहर से पैसा वाला हो, यही से गल्ला पैदा हो के साल भर खावा जात है और भी रहना का भी अन्य अब का खावा जी। और ले दे के अब यही खेती किसानी हम लोग करा जाता है, बाकी कोई नौकरी है ना।
तो सरकार से आपका क्या उम्मीद है?
अब सरकार से का अवस्था है, अब कुछ सहायता जो करी तो ठीक है, नहीं तो अब साल भर तो भूखन मरना है। अब कोनो भी से तो ख़त्म होएगा धान है सब, जितना लगानी रहा उतना तो लाग गवा, अब आखिरी में भी धान काट दीन।
अब सबैको चिन्ता छ, अब सब पुरा एकदम अब वार्डभरि होइन, अब दुनियाँमा यता टाढादेखि सब लागेछन्, धेरै धेरै ठाउँबाट मान्छे भनिराखेछन्। त यो सबैको त नुस्कानी भयो। अब यसमा 100-200 को कुरा छैन, यो त अब क्षेत्रै भनौँ।
तपाईँले सरकारसँग के आशा गर्नुपर्छ?
अब सरकारसँग त्यही हो, अब सरकारले अब व्यवस्थित त गर्नु पर्यो, किनभने अब लगानी अब दुनियाँदारी सब लगाएर मान्छे खेती गर्छन्। अब खेती किसान मान्छेको अरू त अरू कुनै ऊ छैन, किसान मात्र खेती हो। अब खेती सिद्धियो भने त उनी आफै सिद्धिहाल्छन् नि, त मर्कममा त धेरै पर्छ। अब सरकारले जति सहयोग दियो भने ठिकै हो, अब दिनु त पर्यो।
अब क्या बताएं सर, बस यही बता रहे हैं और क्या बताएं।
आप लोग सरकार से क्या उम्मीद रखा था?
अब सरकार से हमको लोगन के यही के कि कुछ के रोक ठोक के लिए, कुछ बचाव के लिए हमको लोगन के मिला जाए दवाई वगैरह कुछ। और अगर इससे सब खाने लगे तो हमारे बच्चे कैसे जिएंगे, हम लोग कैसे जिएंगे।
फौजी किराको प्रकोपबाट सयौंको संख्यामा किसानहरू समस्यामा परेकाले स्थानीय सरकारले मात्रै सहयोग गर्न सक्ने अवस्था छैन। स्थानीय तहका जनप्रतिनिधिहरूले प्रदेश र सङ्घीय सरकार समक्ष फौजी किराको प्रकोप प्रभावित क्षेत्रका किसानहरूलाई सहयोग गर्न आग्रह गरेका छन्।
किसान तो साल 6 महीना के मेहनत यही है किसान के खाए के लिए, अन्न अपने बाल बच्चन का पालने के लिए। मजदूरी के बैठाइन, कोई कर्जा लेके बैठाइन, अब पका धान सब खेत में बर्बाद कर देने कीड़ा। दिन दिन किसान लोग अपने अपने मेड़ पर जाते देखा था तो ऐसे टाउका में और सीना पर हाथ रखा थे, टेंशन में होते कि का खावा जी हैं। इसके लिए कुछ तो सरकारों का आपका लोगन के यहाँ देखे पड़ा कि जनता हमार कौन में पीड़ित है, कितना मेहनत की है, कैसे जोगईन है, उसका खाद मल हर चीज़ व्यवस्था की है, कहाँ कहाँ से कहूँ यहाँ खाद नहीं मिलत है, कहूँ इंडिया लंग से 2-4 नंबर 5 नंबर 5 किलो लेके आए झोंकी ने, आज वो किसान खाए नहीं पई है, सब कीड़ा खाए लेते हैं।
फौजी किरा नलागिदिएको भए हामीले 10-15% सम्म धानको गत वर्षभन्दा उत्पादन बढ्ला भन्ने आश गरेको थियौँ। क्रप कटिङ गरिसकेपछि कति पर्सेन्ट बढ्यो भन्ने कुरो अलिक पछि थाहा हुन्छ हामीलाई। तर मलाई लाग्छ अब त बढ्नुभन्दा पनि गत वर्षभन्दा अलिकति धानको उत्पादन घट्ने अवस्थामा हामीले देखिरहेछौँ। जुन ठाउँमा किरा छ त्यहाँ गएर हेर्दाखेरि त किसानहरूको खेतमा यति धेरै नोक्सान गर्दैछ, किसानको रुवाबासी नै चलिरहेछ अहिले। जति विषादी हालिदिए पनि अब त्यो रातभरिमै किसानको खेतलाई त आधा आधा जति नोक्सान गरिसकेको हुनाले अब मलाई लाग्छ बढ्ने अवस्था नहोला जस्तो लाग्छ।
पानी राम्रो परेकाले प्रति कट्ठामा 2 देखि 3 क्विन्टलसम्म धान फल्ने आशामा रहेका किसानहरू फौजी किराले धान सखा पारिदिएपछि वर्षभरि के खाने भन्ने चिन्तामा छन्।
यस्तो थियो अवस्था। राप्तीमा माछै माछा। सङ्कटले जन्मायो आज माछा संरक्षण समूह। बाल इको क्लब गठन। विद्यार्थीमा संरक्षणको ज्ञान। डोल्पाको तापी रिचा मावि विद्यार्थीको चेतना र उपलब्धि। कार्यक्रम पानी कार्तिक 2 गते शनिबार साँझ 6:30 बजे। पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
तपाई बसेको सहर फोहोर छ। फोहोर व्यवस्थापनमा तपाई आफैले केही नगरेपछि सहर त फोहोर हुने नै भयो। तर न्यूनीकरण, पुनः प्रयोग र पुनः चक्रिय प्रयोगको उपाय लगाउने हो भने यसको समाधान हुन सक्छ। 3R भनिने यो कस्तो विधि हो त? हेरौँ यो विशेष भिडियो सामग्री। के तपाई सडक, बाटो, गल्ली तथा सार्वजनिक स्थलमा फोहोरको थुप्रो देख्दा नाक छोप्नुहुन्छ?
फोहोर कसैलाई पनि मन पर्दैन, त्यसैले यो स्वाभाविक नै भयो। तर त्यो फोहोर कतै तपाईंकै घरबाट त्यहाँ थुप्रिएको त होइन। यो चाहिँ अस्वाभाविक कुरा भयो। तपाई हाम्रै कारणले फोहोरको समस्या बल्झिएको हो र अब यसको व्यवस्थापन गर्ने जिम्मा पनि मुख्यतः तपाई हाम्रै हो। आउनुहोस्, अब यो जिम्मेवारी पूरा गर्न ढिलाइ नगरौँ। तर कसरी उठाउने त यो जिम्मेवारी? दर्शकहरू, यस भिडियोमा हामी तपाईलाई 3R विधिबारे जानकारी गराउँछौँ। 3R फोहोरबाट उत्पन्न हुने समस्याको न्यूनीकरणका लागि प्रयोग गरिने सिद्धान्त हो। यसको पूरा रूप रिड्युस, रियुज र रिसाइकल हुन्छ। पहिलो आर रिड्युसको अर्थ फोहोरको न्यूनीकरण, दोस्रो आर रियुजको अर्थ पुनः प्रयोग र तेस्रो आर रिसाइकलको अर्थ पुनः चक्रिय प्रयोग भन्ने बुझाउँछ। पहिलो आरले फोहोरलाई स्रोतमै घटाउने कुरामा जोड दिन्छ। हामीले हाम्रा सामान्य बानी व्यवहार परिवर्तन गरेर सजिलै यसको कार्यान्वयन गर्न सक्छौँ। हामी तरकारी या यस्तै उपभोग्य सामग्री खरिद गर्दा हरेक सामग्रीका लागि प्लास्टिकका झोलाको प्रयोग गर्छौँ। एकवटा वा दुईवटा झोलामै ती सामान घरसम्म आइपुग्न सक्थ्यो कि? अब यसरी सोच्नुपर्छ र त्यही अनुरूप गर्नुपर्छ। प्लास्टिकका झोलाको साटो कागज या जुटको झोला समेत प्रयोग गर्न सकिन्छ। विभिन्न सामान किन्दा अनावश्यक खोल, र्यापर या यस्तै अन्य चिज नलगेर पनि घरबाट उत्पन्न हुने सम्भावित फोहोरलाई न्यून गर्न सकिन्छ। कम प्याकेजिङ भएको वस्तुहरूको प्रयोग एउटा राम्रो उपाय हो। सम्भव भएसम्म लामो समयसम्म उपभोग गर्न सकिने खालका सामग्रीहरू खरिद गर्नुपर्छ। अझ यस अन्तर्गत प्लास्टिकको झोलाहरूको प्रयोगलाई त पूर्ण रूपमा वर्जित नै गर्न सकिन्छ। यसैगरी दोस्रो आर मार्फत प्लास्टिक जन्य तथा अन्य फोहोरका रूपमा आउने सामग्रीहरूलाई फेरि प्रयोग गर्नेतर्फ लान सकिन्छ। जस्तै प्लास्टिक तथा सिसाका बोतलहरूलाई फाल्नुको सट्टा पुनः प्रयोग गर्न सकिन्छ। त्यसैगरी फोहोरको रूपमा फ्याँकिने विभिन्न वस्तुहरू जस्तै कागज, प्लास्टिक, फलाम, कुहिने वस्तु आदिलाई छुट्याएर पुनः प्रयोग गर्न सकिन्छ। सामान्यतः फ्यालिने चिजबाट घरमै विभिन्न सामान बनाई आम्दानी गर्न पनि सकिन्छ। कसरी? एउटा उदाहरण विज्ञ सानुमाया महर्जनबाट।
यो भने पप हो। यो चाहिँ यो भाँडा मोल्नलाई हामी युज गर्छौँ। भाँडा मोल्न, लुगा धुन, तपाईँ कुनै पनि सामानको केही पनि धुनलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो सामान कसरी बनाउने भन्दाखेरि त तपाईँले दिनदिनै भान्साबाट निस्किएका फोहोर, त्यो फोहोरमा पनि दुध र दहीका प्याकेटहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसको सबभन्दा गाह्रो पक्ष भनेको कहाँनिर छ भने मात्र यो धागो बनाउनु। धागो बनिसकेपछि त्यसपछि तपाईँलाई जसलाई यो कुरुस चलाउन आउँछ, कुरुसको कन्सेप्ट थाहा छ, उहाँले कुनै पनि सामान आफ्नो आइडियाले तपाईँ बनाउन सक्नुहुन्छ। मात्र गाह्रो कहाँनिर छ भने धागो बनाउन अलिकति गाह्रो छ। अब यो चाहिँ यो यसरी धागो बन्यो, यसरी विभिन्न टुक्रामा धागो बन्छ। अब यो दुईटा चाहिँ जोइन्ट यसरी लिएर एउटा धागो तपाईँले लिने, एउटा धागो लिएर बुढी औँला र माझी औँलालाई घुमाउने, त्यसपछि बुढी औँलाभन्दा मुनिको औँलाबाट घुमाउने, यसरी घुमाउने। घुमाइसकेपछि यो टुप्पोलाई भित्र चाहिँ बुढी औँलाले च्याप्ने, यो च्यापिसकेपछि अनि यो माझी औँलाको निकालेर यसरी तान्ने। अब यसलाई 4 ताका चाहिँ सिक्री लगाइदिनुस्, यसरी यसरी 3-4 ताका सिक्री लाएर, सिक्री लगाइसकेपछि अब यो सिक्रीलाई चाहिँ यहाँ क्लोज गर्नुहोस्। एउटा गोलो सर्कल जस्तो बनाउनलाई तपाईँले यसमा क्लोज गर्नुहोस्, यसलाई क्लोज गर्ने। यो क्लोज गरिसकेपछि दुई चाहिँ सिक्री लिने, दुई सिक्री लिएर अब चाहिँ 8 घर चाहिँ यो गोलोभित्र, यो जुन गोलो बन्यो नि, 4 ताङ्कालाई मैले गोलो बनाएँ। गोलो बनाइसकेपछि अब 8 घर चाहिँ मैले यसमा राख्ने, 8 घर चाहिँ यसरी म राख्छु। मैले यहाँ भन्न मात्रै 8 घर भने, तर अब तपाईँको जुन हाट अनुसार फरक हुन्छ, धागो अनुसार फरक हुन्छ। जे होस् त्यहाँ चाहिँ त्यो सर्कल जति ठुलो छ त्यसमा चाहिँ 8 घरले भर्छ, 8 घर राख्ने, होइन 6 घर मात्र भर्ने सर्कल छ 6 घर राख्ने, होइन 10 घर भर्ने छ 10 घर राख्ने। जति घर राखेपछि त्यो चाहिँ सर्कल भर्छ त्यति चाहिँ घर तपाईँले यसमा राख्नुहोस्। जो फुर्सटिला घरमा बसिराख्नु भएको छ उहाँहरू जस्तो मान्छेले एउटा 1 केजी दुधको प्याकेट जम्मा गर्नुभयो भने यस्तो कतिवटा बन्छ त भने 25वटा बन्छ। 25 भनेको 1250 रुपियाँ चाहिँ को सामान बन्छ।
अन्तमा कुनै पनि रूपले पुनः प्रयोग गर्न नसकिने धातु तथा सिसाका फोहोरहरूलाई कबाडी कहाँ हस्तान्तरण गरेर पुनः चक्रिय उद्योगहरूमा पठाउन सकिन्छ। यसरी पठाइएका फोहोरहरूलाई पुनः चक्रिय कम्पनीहरूले पुनः चक्रमा पठाएर नयाँ सामग्रीहरूको प्रशोधन गरेर पुनः बजारमा नै पठाउने गर्दछन्। यस्ता पुनः चक्रिय प्रयोगमा लान सकिने फोहोरहरू भनेका प्लास्टिकका बोतलहरू, सिसाका बोतलहरू तथा प्लास्टिकका र्यापरहरू हुन्। 3R को पूर्ण प्रयोगको लागि कुनै पनि घरमा दुईवटा बिन राख्नु अत्यन्त जरुरी हुन्छ। घरमा उत्पादन हुने फोहोरलाई छुट्याउनका लागि यी दुईवटा बिनको प्रयोग गरिन्छ। यसको माध्यमबाट घरमा उत्पादन हुने फोहोरलाई कुहिने र नकुहिने समूहमा वर्गीकरण गर्नुपर्छ। यसरी छुट्याएको कुहिने फोहोरबाट मल बनाउन सकिन्छ भने नकुहिने फोहोर तथा धातु सिसालाई कबाडी कहाँ हस्तान्तरण गर्न सकिन्छ। त्यस्तै गरी नकुहिने फोहोर अन्तर्गत आउने प्लास्टिकका झोला तथा दुधका पोकाहरूलाई धागो बनाई बुनेर नयाँ प्रयोग गर्न सकिने सामग्रीहरूमा रूपान्तरण गर्न सकिन्छ, जस्तै प्लास्टिकका ढक्की, टिम्याट, टेबल, पोस्ट, सुकुल, झोला आदि बनाउन सकिन्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकासका विविध मुद्दाहरूबारे जानकारी लिन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।